ओम नमो पार्वती पते हर हर महादेव। त्यो बनाएको रहेछ। जय हो गणपति बाबा, जय हिन्दी महाराज। हेर्न सक्नुहुन्छ यो ढुङ्गे धारा, मजाको पानी छ, एकदम चिसो पानी छ है, कुलकुल पानी छ। सुनसान ठाउँ छ यार गाइज, डर पनि अब भइरहेछ हल्का मनमा। Hello guys, welcome to my new blog. हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज चाहिँ हामी घुम्नको लागि जाँदैछौँ कागेश्वरी महादेव दर्शन गर्नको लागि। ठाउँ छ, त्यो ठाउँमा हामी आज घुम्न जाँदैछौँ गाइज। हजुरहरूलाई पनि म त्यो त्यहाँको दृश्यहरू देखाउने नै छु गाइज, हजुरहरूले मजाले हेर्दै गर्नुहोला। त गाइज अब हामी लुगासुगा लाएर रेडी भइसकेका छौँ। अनि मसँग जाने छ एलिना, अनि एकजना अझै साथी छ, त्यो चाहिँ उसको घरमा अहिले लिन जानुपर्छ। अनि त्यसपछि हामी दुईजनै जाँदैछौँ है गाइज। त मजाले हेर्दै गर्नुहोला। त यहाँ हेर्न सक्नुहुन्छ एलिना रेडी भइसकेको रहेछ। रेडी भयो? आज घुम्न मन छ कि छैन? अनि के मुखसुख धोयो? हो ल त गाइज, एलु सुतिरह, त्यो उठिसक्यो भर्खर। अब घुम्न जानलाई भनेपछि एउटा चाहिँ यस्तो सुतिरहेछ मस्त निन्द्रामा, अनि प्लस एउटा भुटु चाहिँ एकदम त्यो पनि निस्किँदैछु। त गाइज हामी अब निस्किँदैछौँ घुम्नको लागि। हस् त गाइज, हजुरहरू भिडियो हेर्दै गर्नुहोला, तपाईँहरूलाई नयाँ नयाँ भिडियो लिएर आइरहेको छु है, मजाले हेर्दै गर्नुहोस् है। त गाइज हामी बाइकमै जाँदैछौँ, हेर्न सक्नुहुन्छ यहाँ बाइक पार्किङ छ। अब यहाँ निकालेर हामी निस्किँदैछौँ है। त गाइज हामी दुईजना बाउ छोरी निस्किरहेको छ है। गाइज हाम्रो साथी पनि भेटभाट भइसक्यो, अब हामी तिनजनै जाँदैछौँ यहाँबाट है। बाटो यस्तो छ हेर्नुहोस् है। त गाइज हामी थलीबाट यहाँ भित्र आइसकेका छौँ कागेश्वरी जानका लागि है। त गाइज हेर्न सक्नुहुन्छ यो सानो बाटो भएर हामी कागेश्वरी जाँदैछौँ, कागेश्वरी महादेव। त गाइज हामी यहाँ माथि डाँडामा जाँदैछौँ कागेश्वरीको धामको लागि। त गाइज हेर्न सक्नुहुन्छ बाटोमा चाहिँ यस्तो रेस्टुरेन्टहरू पनि छ। यहाँबाट अब ठ्याक्कै 5-7 मिनट लाग्छ गाइज। त गाइज हेर्न सक्नुहुन्छ हामी माथि कति माथि आइसकेको रहेछौँ कागेश्वरी टेम्पलको लागि। यहाँ हेर्न सक्नुहुन्छ कागेश्वरी रिसोर्ट। यहाँबाट अब 2-3 मिनट लाग्छ है गाइज। हामी यहाँ धेरै माथि आइसकेका छौँ उकालोमा। त गाइज अब हामी यहाँबाट 2-3 मिनटको बाटो पनि क्रस गरेर हामी त्यहाँ पुग्नेछौँ गाइज। त एकदमै आज खुसी लागेको छ त्यो ठाउँमा जानको लागि। लगभग भनौँ न 2-3 मिनट त आइपुग्नै लागिसकेका छौँ हामी। त गाइज हामी कागेश्वरी धाम आइसकेका छौँ। हेर्न सक्नुहुन्छ कागेश्वरीमा गेटमा लेखिरहेको छ कागेश्वरी धाम प्रवेशद्वार। अब हामी यहाँभित्र छिर्दैछौँ है। त गाइज हेर्न सक्नुहुन्छ बाटो कस्तो डेन्जर रहेछ है। यो मन्दिर जानको लागि बाटो पनि यस्तो डेन्जर रहेछ है। यो ठाउँमा हेर्नुहोस् त यस्तो बाटो रहेछ डेन्जर जानको लागि। त गाइज हेर्न सक्नुहुन्छ म यहाँ बाइक पार्किङ गरिसकेँ। अब हामी चाहिँ भित्र मन्दिरभित्र छिर्दैछु गाइज। एकदम रमाइलो छ है भित्र। यहाँबाट भ्यू हेर्नुहोस् है गाइज, कस्तो भ्यू छ यहाँको हेर्नुहोस् त, कस्तो बवाल भ्यू रहेछ यो ठाउँको। अब हेर्न सक्नुहुन्छ कस्तो डेन्जर ठाउँमा हामी आइसकेका छौँ। यहाँको भ्यू हेर्दा नै यहाँ माथिबाट धेरै हाइटमा आइसकेका छौँ हामी है गाइज। यहाँ अब छोरी चाहिँ भित्र छिर्दैछ मन्दिरभित्र। हेर्न सक्नुहुन्छ हामी कति माथि आइसकेका छौँ गाइज। यहाँको भ्यू हेर्नुहोस् है, कस्तो बवाल भ्यू रहेछ। यो कुन फुल हो दाइ?
थाहा छैन मलाई।
यो कुन फुल हो हामीलाई पनि थाहा छैन, हजुरहरूलाई थाहा भने ठिक छ है। त गाइज अब कताबाट जाने हामी दाइ?
यताबाट।
यताबाट हो, ल जाउँ। त गाइज हामी यहाँ भित्रबाट प्रवेश गर्दैछ है। हेर्नुहोस् त भित्र चाहिँ कस्तो मजाले बनाएको छ, तर बाटो चाहिँ एकदम डेन्जर रहेछ है यो ठाउँमा आउनको लागि।
गाइज हामी एकदमै खुसी छौँ, हामी तिनजना आयो यो ठाउँमा घुम्नको लागि। त छोरी के छ आज खुसी छ होइन? भन्न छिटो।
भर्खर 8 बजे।
खुसी छु भन न। त गाइज एकदम रमाइलो भइरहेछ, जे भने यहाँको स्वच्छ हावापानी छ, मौसम पनि एकदम फ्रेस छ। फुलको बोटहरू पनि हेर्नुहोस् है कस्तो राम्रो छ फुलको बोटहरू, यस्तो रहेछ, दामी ठाउँ है। हामी यहाँभित्र मन्दिरतिर जाँदैछ, यहाँबाट कति मिटरभित्र रहेछ, यहाँबाट नजिकै रहेछ मन्दिर। त्यहाँ हामी मन्दिरभित्र जाँदैछौँ। बाटो यस्तो मजाले बनाइदिएको छ मन्दिरभित्र जानको लागि। त गाइज हेर्न सक्नुहुन्छ फुलको बोटहरू छ, यस्तो रहेछ है।
कहाँ हुँदैछ तिम्रो बाबालाई भेट्नु,
यहाँ हेर्नुहोस् है यस्तो रहेछ डेन्जर यार फुल। हामी सोचेको पनि थिएन यति टाढा रहेछ भनेर, तर एकदम आइसक्यो क्या यो ठाउँमा।
तिम्रो बाबा
त गाइज हेर्न सक्नुहुन्छ है यो कस्तो दामी ठाउँ छ।
रानी पोखरीमा यहाँ रमाइलो
हामी यहाँ माथि चढ्दैछौँ।
पिसा फेरि आउँछ पखाउनु।
त गाइज यो ठाउँ एकदमै सुनसान पनि रहेछ, एकदम सुनसान ठाउँ छ यार गाइज। डर पनि अब भइरहेछ हल्का मनमा। हामी धेरै माथि आइसकेका छौँ। यहाँ मान्छेहरू पनि त्यति खासै रहेनछ। एकजना बाटोमा जम्मा दुईजना भेटे, त्यहाँदेखि अरू मान्छेहरू कोही आएको रहेनछ। किन हामी मर्निङ टाइममा आए, त्यही भएर हामीलाई कोही मान्छे भेटघाट भएन। यहाँ हामी भनेको त्यो तिनजना मात्रै है, म, छोरी अनि एकजना दाइ छ, हामी तिनजना मात्रै। अब यहाँ माथि जाँदैछु है गाइज। हामी आइसक्यो है कागेश्वरी धाममा। त गाइज हेर्न सक्नुहुन्छ यहाँको धारा कस्तो मजाले आफै पानी आउँदो रहेछ है माथिबाट, यो पहाडकै पानी आउँदो रहेछ है, ढुङ्गे धारा हो यो। त गाइज यहाँ गणपति बाबाको पनि मूर्ति रहेछ। यहाँ माथि चाहिँ भर्याङ चढेर हामी काग देवतालाई दर्शन गर्नेछौँ। गाइज हेर्न सक्नुहुन्छ यो ढुङ्गे धारा, मजाको पानी छ, एकदम चिसो पानी छ है, कुलकुल पानी छ, एकदम मजा आइरहेछ, जे भए पनि आनन्द आइरहेछ। हामी अहिले कागेश्वरी महादेव दर्शन गर्नको लागि आइसकेका छौँ। हामी आएको चाबेलबाट ठ्याक्कै 1 घन्टाको बाटो रहेछ है यो माथि डाँडा आउनको लागि, कागेश्वरी महादेव दर्शन गर्नको लागि। गाइज हामी हात खुट्टा धोइसक्यौँ, मुख धोइसक्यौँ र अब यहाँ माथि हामी जाँदैछौँ दर्शन गर्नको लागि। दर्शन गर्ने ठाउँ यता रहेछ, हेर्न सक्नुहुन्छ। फर्स्ट अफ अल हामी गणपति बाबालाई दर्शन गर्दैछौँ। जय गणपति बाबा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सदा सिद्धिकार्य। गाइज हामी माथि दर्शन गरेर अब माथि जाँदैछौँ हामी कागेश्वरी महादेवलाई दर्शन गर्नको लागि। हेर्न सक्नुहुन्छ। जय कागेश्वरी महादेव की जय हो। यही हो कागेश्वरी महादेव। यहाँ माथिबाट हेर्नुहोस् कस्तो मजाले धारा आउँदैछ है, यो पुल माथिको भित्रबाट मजाले वाटरफल भइरहेछ है, एकदम राम्रो देखिरहेछ। माथि यो पहाडबाटै नै पानी आइरहेछ है, यस्तो मजाले आइरहेछ, रमाइलो छ। यता पनि हेर्नुहोस् मजाको दृश्यहरू छ। यहाँ नुन्नी महाराज, जय नुन्नी महाराज, नुन्नी महाराजको पनि दर्शन गरेँ, एकदमै खुसी लागेको छ गाइज। यो ठाउँमा आउनु धेरै नै भाग्यको कुरो हो। गाइज हजुरहरूलाई पनि यो ठाउँमा देखाइरहेको छ, हेर्नुहोस् है मजाले। अनि दाइ तपाईँलाई कस्तो रमाइलो भइरहेछ?
रमाइलो भइरहेछ।
यहाँ कस्तो लागिरहेछ तपाईँलाई आएको, खुसी लाग्यो? हेलो, रमाइलो भएको छ यहाँ तिमीलाई आएर? ढोक महादेवलाई, ढोक कागेश्वरी महादेवलाई छिटो ढोक न।
अर्को माथि पनि छ।
हो गाइज हेर्न सक्नुहुन्छ यहाँ माथिबाट पानी आउँदैछ है, यो वाटरफल कस्तो मजाको रमाइलो छ। यो हाम्रो कागेश्वरी महादेव, त्यही दर्शन गर्नको लागि हामी यहाँ आइसकेका छौँ है।
माथि जाने मेन मन्दिर छ।
गाइज यहाँ हामी दर्शन गरिसकेका छौँ है। गाइज हेर्न सक्नुहुन्छ हामी यहाँ माथि दर्शन गर्नको लागि जाँदैछ है। यो बाटो यताबाट रहेछ, हामी माथि दर्शन गर्नको लागि जाँदैछ है। त गाइज हामी दर्शन गर्न जाँदैछौँ यहाँ माथि। गणपति बाबा हेर्नुहोस् कस्तो मजाले त्यो बनाएको रहेछ। जय हो गणपति बाबा, जय हिन्द महाराज। हर हर महादेव, ओम नमो पार्वती पते, हर हर महादेव। त गाइज हामी माथि, गाइज हामी यहाँ आइसक्यो है दर्शन गर्नको लागि। कागेश्वरी मन्दिर रहेछ, यहाँभित्र हामी दर्शन गर्नेछौँ गाइज। यहाँ हेर्न सक्नुहुन्छ यस्तो रहेछ, छोरीले ढोक्दैछ यहाँ, नाग देवता पनि रहेछ। यहाँ यस्तो वाटरफल रहेछ, हामी दर्शन गर्दैछौँ। गाइज हामी कागेश्वरी महादेवलाई दर्शन गरिसकेका छौँ। एकदम रमाइलो भयो जे भए नि यो ठाउँमा आयो, मनमा शान्ति पाएँ, एकदमै खुसी लाग्यो। किनभने कागेश्वरी महादेवले बोलाइसकेपछि कसैको केही लाग्दैन क्या। गाइज हामी एकदम रमाइलो गरेर अब यहाँबाट फर्किँदैछौँ। एकदम रमाइलो भयो जे भए नि। हजुरहरू पनि दर्शन गर्नुहोस् कागेश्वरी महादेवलाई। ओम नमो पार्वती पते, हर हर महादेव। काल हर, दुःख हर, कष्ट हर, दारिद्र हर, रोग हर, हर हर महादेव। गाइज हजुरहरू दर्शन गरिसक्नुभयो होला, हामी पनि दर्शन गरिसके। अब हामी फर्किँदैछौँ गाइज यहाँबाट है। हेर्न सक्नुहुन्छ यहाँको दृश्य पनि हेर्नुहोस्, यहाँ त्रिशुल कत्रो त्रिशुल रहेछ यहाँ, हेर्नुहोस् है। यो ठाउँको यस्तो रहेछ, तलको भ्यू पनि हेर्नुहोस् है मजाले हेर्न सक्नुहुन्छ। यहाँ अब भ्यू राम्रो छ। यहाँ तल नन्दी महाराज छ, कागेश्वरी महादेव छ। एकदम रमाइलो भयो, खुसी लाग्यो, मनमा शान्ति पाएँ। हस् त गाइज, हर हर महादेव, ओम नमो पार्वती पते, हर हर महादेव। गाइज उताबाट हामी माथि गएको थियौँ, यताबाट चाहिँ हामी झर्दैछौँ है, तल जाँदैछौँ। दुईवटा बाटो रहेछ माथि मन्दिर आउनको लागि। एकदम रमाइलो भयो, खुसी लाग्यो है। त गाइज देउता चाहिँ यहाँको कागेश्वरी महादेव स्वयं प्रकट हुनुभएको रहेछ। यहाँ पूजाआजा गरे अनि भित्र यसो दर्शन गरेर हामी अब फर्किँदैछौँ। एकदमै दर्शन गरेर मनमा शान्ति पनि लाग्यो, खुसी लाग्यो। त गाइज हजुरहरूलाई यदि यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज। तपाईँहरूको लागि म यति मेहनत गरिरहेको छु, हजुरहरूले अरूहरूसँग केही माग्दिनँ मैले, त्यही लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस् र मेरो भिडियो फुल वाच गरिदिनुहोस्। एकदमै खुसी लाग्छ गाइज, तपाईँहरू मेरो भिडियो हेरिदियो भने एकदमै खुसी लाग्छ मलाई, एकदम रहर पनि लाग्छ कि बनाउन, अझै भिडियो बनाऊँ दर्शकहरूको लागि है। गाइज यति हजुरहरूसँग बिन्ती छ है। हस् त धन्यवाद,